त्यति बेला मैले गीत जनयुद्धकै गीतबाट चाहिँ म अगाडि बढेको मान्छे हो। जनयुद्धकै लगानी, जनयुद्धकै पार्टीका क्रियाशील सदस्यहरूको चाहिँ त्याग, तपस्या र समर्पणले नै पान्डव बिष्ट भनेर चिनाइएको, मेरो पान्डव बिष्ट नाम पनि त्यसरी चाहिँ अगाडि आएको। यो कुरो पनि म ख्याल राख्न चाहन्छु र जानकारी गराउन चाहन्छु। अब म तपाईँलाई सर्टको रूपमा सर्ट गरेर अहिले चाहिँ गजलको रूपमा मात्रै राख्नेछु। म सानो छँदाखेरि म धेरै ठाउँमा घुमेँ, कालीकोट जिल्लाको चुलीजना सांस्कृतिक परिवार हुँदै, त्यसपछि उपक्षेत्रीय भेरीकर्णाली सङ्गम सांस्कृतिक परिवार, त्यसै लिएर पश्चिमको प्रतिरोध हुँदै केन्द्रीय टोली सामना परिवारसम्मको यात्रा रहँदासम्म मलाई सबैले सहयोग गर्नुभएको थियो। आदरणीय दाजु हुनुहुन्छ, अहिले हाम्रो गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ, अनि कोमलबहादुर शाह हुनुहुन्छ, कोमल कुमार शाह हुनुहुन्छ, उहाँले बोक्नु भएको थियो सानो उमेरमा काभ्रामा चाहिँ कार्यक्रम हुन्थ्यो हाम्रो पनि मेलातिर। त्यसै गरेर डम्बर रोकाया हुनुहुन्छ, त्यसै गरेर यहाँ शिखर हुनुहुन्छ, उहाँ विद्यार्थीको अध्यक्ष हुनुहुन्थ्यो। मलाई सानातिना खोलाहरू नालाहरू पार गर्दाखेरि अलि अप्ठ्यारो पर्थ्यो, बोक्नुहुन्थ्यो। स्मरण गरेको छु, मलाई याद आएको छ एकदमै। मैले उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु हृदयदेखि नै, आत्मादेखि नै, मेरो हितचित्त भित्तबाट उहाँलाई धेरै धेरै सम्मान छ। सधैँ हुनुहुन्छ माओवादीको साथीहरू अथवा कमरेडहरू हुनुहुन्छ, उहाँप्रति म एकदमै सम्मान गर्न चाहन्छु। अब म गीतको सुरुवात गर्छु, पछि गाउने गीतहरूको झझल्को देखाउनेछु। देउडा सेउडा त पछि भइहाल्छन्, तर पहिला चाहिँ क्रान्तिकारी गीतबाट स्टार्ट गर्नेछु। मैले आज हामी कस्तो चाहिँ प्रक्रियामा उपस्थित भएका छौँ त्यस्तै प्रक्रियाका गीतहरू गाउनेछु मैले। लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी तुफानसँग कुद्दैछन्, हर चुनौतीको सामना गर्दै झन उचाइमा चढ्दैछन्, झन उचाइमा चढ्दैछन्। लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी तुफानसँग कुद्दैछन्, हर चुनौतीको सामना गर्दै झन उचाइमा पुग्दैछन्, झन उचाइमा पुग्दैछन्। हामी योद्धाहरू छौँ सबैमा, जोस र जागिरिला युवा र युवतीहरू छौँ, एकदमै हामी क्रान्तिकारी पार्टीका लिडरहरू छौँ सबै यहाँ उपस्थित। त्यो भएको हामीले ध्यान राख्नुपर्नेछ। अझै हाम्रो दूरी धेरै छ सगरमाथा सुन्नको लागि। भावना हामीबाट कहिले पनि पर राख्नुहुन्न, ओर राख्नुपर्छ, मनभित्र राख्नुपर्छ भन्दै, हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो, एक पाइलाबाट सुरु हुन्छ, हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो। तुसैको।